अब म चाहिँ कस्तो भने पहिलादेखि म एमालेको मान्छे हुँ हैन, तर अहिले चाहिँ मलाई यस्तो लाग्यो कि एमाले पार्टी छोड्दै राष्ट्रिय मञ्च लिम्बुवानमा म प्रवेश गरेको छु। हेर्नुहोस्, अब किनभने मैले भनौँ न 27-28 सालदेखि नै मैले एमालेमा हिँडेको मान्छे म हुँ। तर अहिले मलाई यस्तो लाग्यो कि अब लिम्बुवान नै हाम्रो लागि राम्रो रहेछ भनेर म यसमा लागेको हो।
हेर्नुहोस्, हिजो म एमाले हुँ, तर वास्तवमा बुझ्दाखेरि एमाले भनेको के रहेछ त भन्दाखेरि त्यो महाचुतियावादी पार्टी रहेछ। हेर्नुहोस्, अब हिजो काङ्ग्रेस के रहेछ त भन्दाखेरि मेरो बाउ काङ्ग्रेस थियो, त्यो पनि महाफटा पार्टी रहेछ। तर वास्तवमा भन्नुपर्दाखेरि यो देश नेपाललाई, यो देश नेपालको चिन्ता बोक्ने त हाम्रो को रहेछ त भन्दाखेरि राष्ट्र मञ्च पार्टी रहेछ, होइन? तमुलाई पनि दिएको छ, उता थारूहरूलाई पनि दिएको छ, उता चाहिँ तपाईँको चाहिँ
हामी सबैभन्दा सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
सबै हामी पछाडि परिराखेको अवस्था रहेछ। त्यसले गर्दाखेरि आज किन तपाईँ हामी पछि पर्यौँ भन्ने कुरा त स्पष्ट छर्लङ्गै देखिसकियो। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, हिजो म एमाले हुँ, तर वास्तवमा बुझ्दाखेरि एमाले भनेको के रहेछ त भन्दाखेरि त्यो महाचुतियावादी पार्टी रहेछ। हेर्नुहोस्, अब हिजो काङ्ग्रेस के रहेछ त भन्दाखेरि मेरो बाउ काङ्ग्रेस थियो, त्यो पनि महाफटा पार्टी रहेछ। तर वास्तवमा भन्नुपर्दाखेरि यो देश नेपाललाई, यो देश नेपालको चिन्ता बोक्ने त हाम्रो को रहेछ त भन्दाखेरि राष्ट्र मञ्च पार्टी रहेछ, होइन? तमुलाई पनि दिएको छ, उता थारूहरूलाई पनि दिएको छ, उता चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ के अरे मधेसलाई पनि दिएको छ। सबैको चिन्ता बोकेर आउने पार्टी कुन रहेछ त भन्दाखेरि यो हाम्रो लोकतान्त्रिक राष्ट्र मञ्च पार्टी रहेछ। तपाईँ हामी पछि परेर छौँ। अझै पनि फेरि यो कुरा बुझ्दाखेरि साथीभाइहरूले त दसौँ वर्ष, बिसौँ वर्ष, तपाईँको सयौँ वर्ष साथीहरूले पछाडि पार्नको लागि उनीहरू एकीकृत भइराखेको अवस्था पनि छ। तर अब तपाईँ हामीले बुझ्नु पर्दछ यो देश नेपालमा, किनकि अब तपाईँ हामी अब पनि मिस्टेक गल्ती गर्यौँ भने यो देश नेपालमा तपाईँ हामी पछि पर्नेछौँ। त्यसले गर्दाखेरि तपाईँ हामी एकीकृत हुनु जरुरत छ यो देश नेपालमा। त्यसले गर्दाखेरि तपाईँ हामी चाँडोभन्दा चाँडो हाम्रो सङ्गठन, हाम्रो जाति, हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो संस्कार, हाम्रो पहिचान तपाईँ हामीमा छ, तपाईँ हाम्रो पूर्ण जिम्मा छ यो देश नेपालमा। जय लिम्बुवान।
अध्यक्ष महोदय, नयाँ कमिटीको अध्यक्ष महोदय, हाम्रो गन्जवीर गुरुङज्यूलाई आफ्नो प्रवेश सँगसँगै आफूले अध्यक्ष ग्रहण गरिरहँदा कस्तो अनुभूति भएको छ, दुई शब्द बोलिदिन हामी।
अब म चाहिँ कस्तो भने पहिलादेखि म एमालेको मान्छे हुँ हैन, तर अहिले चाहिँ मलाई यस्तो लाग्यो कि एमाले पार्टी छोड्दै राष्ट्रिय मञ्च लिम्बुवानमा म प्रवेश गरेको छु। हेर्नुहोस्, अब किनभने मैले भनौँ न 27-28 सालदेखि नै मैले एमालेमा हिँडेको मान्छे म हुँ। तर अहिले मलाई यस्तो लाग्यो कि अब लिम्बुवान नै हाम्रो लागि राम्रो रहेछ भनेर म यसमा लागेको हो। अब धेरै भनिरहँ त अब
अब स्थानीय चुनावमा चाहिँ के तपाईँ अब वार्ड अध्यक्ष उठ्ने हो दाजु?
स्थानीय चुनावमा त अब आफू अलिक कमजोरी छु, नसकेला होइन।
मागिदिनु।
अब राम्रो सक्षम भएछ भने केही गर्छु कि भन्ने आश छ।
धन्यवाद।
धन्यवाद।
सक्षम हुनैपर्छ, हामीले सक्षम गराएरै छाड्छ।
नेपाल अधिराज्य हाम्रो केपीले कालो पानी खोज्यो, आजसम्म खोइ के गरेको त्यो, कस्तो खोजेको?
कालो पानी खोज्दाखेरि आज ऊ ढल्ट भयो, त्यो के गरेको? आज अहिले प्रधानमन्त्री हाम्रो शेरबहादुर देउपा आएर चाहिँ उसको नामै गडबडेर राखेको छ। अब उसको चुनाव मात्रै गर्न राखेको छ, त्यो के गरेको? ल लिम्बुवानको झन्डा उडाइदियो, हामीले देशको विकास गर्न चाहिएको छ। हाम्रो ताप्लेजुङमा लिम्बुवान होइन, यति बेला अरुणदेखि पूर्वसम्मको हाम्रो लिम्बुवान। अब आखिरी अब मैले पनि सदस्य त उठ्न पाउनुपर्छ, के हुनु पर्यो?
पाउँछ,
नेपाल हजुर राज्यभरकोमा बराबर होस्, तर बेच्न नपाइयोस्।
मलाई आफ्नो मातृभूमि, जन्मभूमि अनि लिम्बुवानको विषयमा एकदमै चासो, एकदमै माया भएर म जहाँ गए पनि यसलाई मैले कहिले बिर्सन सकिनँ। र यहाँ आएर पनि साथीभाइहरू सबै भेटेँ मैले, भाइहरू, दाईहरू अनि शुभचिन्तकहरू भेटेपछि अब यो कार्यक्रम चाहिँ गर्नै पर्ने अवस्था भएको कारणले गर्दाखेरि मैले यो कार्यक्रम अगाडि बढाउन चाहेँ र सफल भयो। यसमा म एकदमै खुसी छु।
खुसी। अब केही वर्षमा नेपाल आएर म यहीँ नै बस्ने, अब यो ठाउँलाई चाहिँ बनाउने, चुनाव लड्ने भन्ने तपाईँको विचारहरू सुनेको थियो, त्यो हो?
अब मलाई जबसम्म अब यहाँका जनताहरूले चाहन्छन् भने हरेक कुरोमा विकास गर्ने उद्देश्यले म आउन सक्छु। र यहाँनिर मैले पहिल्यैदेखि नै अलिकति अब मुख्य व्यक्तिहरूसँग कन्ट्याक्ट गरिरहेको थिएँ मैले। त्यो अनुसार अब आजको अधिवेशन सफल पनि भयो। र यस्तै तरिकाले सबै परिवार शेर्पा वन या शेर्पा परिवारहरू छन्, तामाङ सालीहरू छन्, त्यहाँ गएर राम्रोसँगले परामर्श गरेर राम्रो कुरा बुझाउन सकेँ भने सायद उहाँहरू यहाँको राजनीतिसँग अगाइसकेका छन्, यहाँको क्यान्डिडेटहरूसँग अगाइसकेका छन्। यहाँ धेरै व्यक्तिहरूबाट सुनियो कि मैले प्रतिनिधित्व गरेँ भने उहाँहरू मलाई भोट दिन तयार छन् भन्ने कुरो बुझेको छु। गर्दाखेरि म कुनै समयमा आउन सक्छु।
धन्यवाद दाजु।
Thank you.
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चको गत निर्वाचनमा स्थानीय तहको चुनावमा चाहिँ 8 त्रिवेणी 1 निङ्गुराजनको निर्वाचित सदस्य मल्लराज पोमु, उहाँले अहिलेसम्म 5 वर्षको कार्यकालमा के के गर्नुभयो भनेर उहाँलाई सोध्नुको लागि, अब पार्टीकोलाई दिएको मेन्डेट अनुसार कति विकास गर्नुभयो भन्ने सोध्नुको लागि म आइपुगेको छु। मल्लराजजी, स्वागत छ।
स्वागत छ, नमस्कार मुस्कानजी, मेरो पनि तर्फबाट।
तपाईँ अहिले गत निर्वाचनमा निर्वाचित वार्ड सदस्य, अहिलेको सरकार तत्कालीन स्थानीय सरकारमा हुनुहुन्छ।
हजुर,
यो ठाउँले चाहिँ कतिको के सरकारमा बस्दाखेरि के अनुभव हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
यो सरकारमा रहँदाको अवस्थामा काम गर्ने क्रममा हामी म मात्रै होइन, हाम्रा टिम हुन्छ 5 जनाको, जुन टिमले गर्ने क्रममा एउटैको मात्रै निर्णय हुँदैन, त्यहाँ समग्र सबैको नै राय सल्लाह सुझावले गर्नुपर्ने हुन्छ। कति त यहाँ त्यति गर्दा गर्दै पनि कतिको त अप्ठ्यारो समस्या हुन्छ कानुनी रूपमा। अब हामीले बाहिर रूपमा बोलेर भने जस्तो हुँदैन, भित्री रूपमा गएपछि त्यहाँ हरेक किसिमका सञ्जालहरू हुन्छ, हरेक किसिमका त्यहाँ नीतिगत कुराहरूमा बसेर गर्नुपर्ने हुन्छ। जो नीतिगत कुरामा नै रहेर काम गर्नुपर्ने हुन्छ हरेक कुराहरू। अब हामीले मैले मात्रै बोलेर हुँदैन, त्यो टिम हुन्छ, त्यो टिमले गर्नुपर्ने हुन्छ। त्यसलाई कसरी पुरा गर्ने, कसरी त्यसलाई सफल बनाउने कुराहरू हुन्छ। तर त्यसै गर्ने कुरामा अहिले त हाम्रोमा त अब अलिकति टिम पनि हाम्रो कस्तो हुन्छ, अलिकति विवादित जस्तो भएको छ, किनभने अब आफ्नो आफ्नो अलिकति खेमा जस्तो बन्यो। त्यसमा पनि वडा सदस्य एकजना अब समकालीन मेरो साथी मित्रले चाहिँ राजीनामा दिएर उहाँ आफ्नो पेसाको रूपमा लाग्नु भएको छ। र अनि अहिले त सक्रिय त अहिले मै मात्रै हो, सक्रियमा अब वडा अध्यक्ष त अब स्वत भइहाल्नुहुन्छ, उहाँले त अलिकति एकलौटी रूपमा काम गर्नु भएको छ अहिलेसम्म। अस्ति त म त यहाँ हरेक कुराहरू राख्छु।
त्यसो बोलिरहँदा तपाईँले जुन कार्यनीति योजना लगेकोहरू वार्ड अध्यक्षसँग चाहिँ अहिलेसम्म कार्यान्वयन गरिदिनु भएन।
होइन, कार्यान्वयन त हामी एक आपसमा गर्ने कुरा त गरेर सल्लाह गर्ने, तर अलिकति एकलौटी नै हुँदो रहेछ। त्यो त अलिकति आफू एक्लै भएपछि अल्पमतमा परिन्छ। त्यो अल्पमतमा परेपछि चाहिँ आफ्नो राय सुझाव सल्लाहहरू मात्रै हुँदो रहेछ। कति कुराहरूमा अब गोप्य रूपमा उहाँहरू सूचना प्रवाह गरेको देखिँदैन यहाँ। त्यसो गर्नु हुँदैन, किनभने अलिकति इमान्दारिता बन्नुपर्छ। भोलि भविष्यमा त्यो कुराहरू कसैले त्यो कुरामाथि आउँछ, ती कुराहरू विवाद हुन्छ, त्यो विवादले त आफू समस्यामा परिन्छ। सबभन्दा इमान्दार इज्जतलाई सम्झेर काम गर्नुपर्ने त्यो हुँदैन।
आज तपाईँले सङ्घीय लोकमञ्च राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको स्थानीय तहको 8 त्रिवेणी वार्ड नम्बर 1 को वार्ड अधिवेशन, पार्टीको अधिवेशन सफल गर्नुभयो। त्यसमा चाहिँ तपाईँको अब आगामी निर्वाचन स्थान तहमा चाहिँ फेरि पनि निर्वाचनको तयारीको रूपमा चाहिँ अधिवेशन गर्नुभएको
यो अब समग्रमा रूपमा अहिले हाम्रो पार्टीमा मात्रै सम्पूर्ण पार्टीहरूलाई एउटा निर्वाचनको माहौल तातिएको छ। त्यो माहौलमा सबैले नै गरेका छौँ र हाम्रो पार्टीले पनि र अब अहिलेको स्थानीयमा चाहिँ हामी पनि केही गर्नुपर्छ र कसरी अगाडि गर्न जान सकिन्छ र अलिकति गठबन्धन गरेर हुन्छ कि एकलौटी रूपमा गरेर हुन्छ कि आफ्नो शक्ति सञ्चय गर्ने र व्यवस्थित तरिकाले कसरी जान सकिन्छ, यी कुराहरूलाई समग्रमा हामी सबै लाग्ने र सफल बनाउनु पर्छ भन्ने एउटा ध्येय र विचार हामी सबैमा लिनुपर्छ र इमान्दारका साथ अलिकति अब हुलदुङ्गा गर्नु हुँदैन, हामीमा एकदम इमान्दारीका साथ जानुपर्छ। यी उच्छृङ्खलका भावना जानु हुँदैन भन्ने नै हो। त्यसो गरियो भने मात्रै हामी सफल हुन्छौँ। नभए हामी बढी
के अब निर्वाचनमा फेरि अध्यक्ष सदस्य उठ्ने इच्छा छ कि अब के छ?
होइन, अब त्यो मैले आफूले इच्छा मात्रै जाहेर गरेर हुँदैन, यो त समग्र एउटा टिम हुन्छ, त्यो टिमले गर्ने कुरा हुन्छ होइन।
पार्टीले टिकट दियो भने अघि बढ्ने।
होइन, त्यो त अब छलफल गरेपछि मात्रै हुन्छ, अब आफूले मात्रै गरेर कुरो हुँदैन कि त्यस सबैभन्दा त्यही हो। सबैभन्दा यहाँ सब अब अलिकति छलफल बहस गरेर के गर्दा हाम्रो निकास हुन्छ, कसरी यहाँ हाम्रा शत्रुहरूलाई नष्ट गर्न सकिन्छ, यिनीहरूलाई पछाडि पारेर हामी कसरी हाम्रो राय सल्लाह सुझावसँगको आउँदो गठबन्धनलाई कसरी पार लाउन सकिन्छ, यी कुराहरूमा चाहिँ हामी बस्नुपर्छ र मात्रै यसको कुरा मैले पनि बोल्नुपर्छ। अब मैले एक्लै बोलेर हुँदैन यी कुराहरू।
तपाईँ कार्यकाल सफलताको शुभकामना सहित आज सम्पूर्ण यो निर्वाचित सदस्य अध्यक्षहरूलाई चाहिँ थोरै शुभकामना दिनुहोस् न।
धन्यवाद। अहिलेका जुन 8 त्रिवेणी गाउँपालिकाको वार्ड नम्बर 1 को एउटा पार्टी विस्तार गर्ने क्रम, गठन गर्ने क्रममा आज हामी सफल भएका छौँ र जुन हाम्रा टिममा रहनुभएका नवनिर्वाचित हाम्रा कमिटीहरू छन्, उहाँहरूलाई उच्च उच्च भविष्यको अलिकति कार्यकालको शुभकामना दिँदै उहाँहरू पनि इमान्दार साथ पार्टीको नीति नियम र विधि विधानमा चल्नुपर्छ र समाजलाई पनि रूपान्तरण गर्नुपर्छ। हामी पनि रूपान्तरित हुँदै र आउँदा अब दिनहरूलाई कसरी चुनाव त नजिक आइसक्यो, यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, हामी कसरी सफल हुन्छौँ, हामी इमान्दार साथ जानुपर्छ। इमान्दार भइयो भने हामी हरेक कुरामा सफल हुन्छौँ। अब इमान्दारी भइएन भने यता अब अलिकति उच्छृङ्खलको भावनाहरू, विचारहरू अरू हुलदुङ्गा जस्तो लिनु हुँदैन। अहिले एकदम गम्भीर अलिक अवस्था छ, गम्भीर, अत्यन्त गम्भीर, एकदम हामीले सोचेर विचार गरेर सोचेर काम गर्नुपर्ने अवस्था छ। त्यसलाई नै हामी हाम्रो टिमहरूले पनि एकदम युवा भाइहरू अब हाम्रा कमिटीमा रहेका सम्पूर्णले पनि इमान्दार साथ काम गर्नुपर्छ। इमान्दार साथ भएर आफ्नो कुराहरू राख्ने, दिने काम गर्नुपर्छ नै। त्यो गरियो भने नै हाम्रो कुरा सफल हुन्छ। सबैसँग एकदम नम्र इमान्दार साथ गर्नुपर्छ। गरियो भने मात्रै हरेक कुरा सफल हुन्छ। हामीले सोचेका कुराहरू राम्रो भएर जान्छ र सबै कुराहरू विकासका कुराहरू हुन्छ। हामी सधैँ सद्भावको भावना विचार लिनुपर्छ। हामी सम्पूर्ण त्यही हो। त्यसो गर्यो भने हामी हरेक कुरामा सफल भएर जान्छौँ र हामीले भनेका कुराहरू पुरा हुन्छन्। हामीले जुन हाम्रा अन्य हाम्रा विपक्षीहरूलाई हामी असफल बनाउन सक्छौँ, हामीले त्यो काम गऱ्यौँ भने।
धन्यवाद।